फाँसीको सजाय गरौँ। सुरुवात नेपाली ब्रोबाट, नेपाली पनि नभन्नु, यो कुमार थापाबाट सुरु गरौँ।
हेर्नुहोस् त, नेपाली ब्रो भनेर देशकै नाम कलङ्क गरेको होइन?
नेपाली भनेर नि एउटा नामै कलङ्क भयो, किनभने आफ्नै सँगै सुतेको स्वास्नीलाई कसैले मार्छ भने किन नेपाली भन्ने त्यसलाई कुमार थापा, त्यसलाई फाँसीको सजाय दिउँ।
ओहो
नेपाललाई बचाउँदा बचाउँदै आफूलाई बचाउन सकिनन्, त्यो दुर्भाग्य हो। एउटा महिला कमजोर पक्कै पनि होइनन्, कमजोर नहुँदा नहुँदै पनि कमजोर भइदिए उसमा आर्मीमा जाँदै जान्न थिएन होला, सैनिकमा जान्न थिएन होला।
ओहो,
एउटा कर्मठ एउटा देश बचाउने अभियानमा रहे, त्यो पनि शान्ति क्षेत्र दुई दुईचोटि गएर आइसकेकी महिला सँगै सुत्ने दुई दुईवटा छोरछोरीको बाउबाट काटिन्छ भने कसैले कल्पना गरेको थियो?
देश बचाउने अभियानमा लागेको नि।
कसैले कल्पना गर्न सक्दैन। त्योभन्दा पनि उहाँ जागिरको सिलसिलामा जागिर सिद्ध्याएर आउन नपाई उसले पिछा गरेर रातिको समयमा त्यसरी लखटी लखटी मार्छ भने फाँसी दिने कि नदिने?
ओहो
अर्को केटी छ, सुतेको देखेपछि त्यो महिलाले कसरी सहन सक्छ? हरेक कुरा महिलाले सहन्छ, सौता सहन्न फेरि यो कुरा
ओहो, पनि धेरै आवाज उठेका छन्, फेरि सहनु पर्थ्यो भन्छन्।
सहनलाई हेर्नुहोस् तब सहनै पर्थ्यो भने
अर्को केटीसँग सुतेको श्रीमानलाई कुनै लेडिज छोरी मान्छेले स्वीकार्ला त?
हेर्नुहोस् ल, तपाईँको श्रीमानले गएर ल उहाँ लेडिजहरूलाई म के भन्छु भने तपाईँको श्रीमानलाई पठाउनु छ अरू केटीसँग, हिम्मत छ त? सामाजिक सञ्जालमा बोल्न लाइक र भ्युजको लागि तपाईँहरू बोल्न आउनु भएको छ, अरू केही पनि होइन। एउटा अपराधीलाई जोगाउनु भनेको नि तपाईँहरू नै अपराधी हो। म चाहिँ यो भन्छु, ल तपाईँहरूको श्रीमान अरू केटीसँग पठाएर मात्र एक दिन मात्र देखाउनुहोस्, आफ्नो श्रीमान काख च्यापेर सुत्ने अनि अर्कालाई चाहिँ यो सहनु पर्थ्यो भनेर उपदेश दिन लाज छैन अलिकति? हेर्नुहोस्, मरेर जाने मरेर गएँ, त्यो बच्चो, त्यो 4-5 त्यो बच्चोलाई अहिले मैले सामाजिक सञ्जाल हेर्दै गएको मलाई आँसु आएको।
ओहो, दुधे बालक छ नि।
त्यो बच्चालाई बिचरा आमा विदेश गएको छ भनेको छ अरे सानो बच्चालाई, ठुलो बच्चा आमाले दागबत्ती दिँदा दिँदै हेर्नु, त्यो दागबत्ती दिँदा दिँदै त्यहाँ फेन्ट भएको त्यो दृश्य र त्यो बच्चाले मम्मी खै भन्दा मम्मी विदेश गएको छ बाबु भनेर भनेर त्यो आमाले म पनि एउटा आमा, कसैको आमा, मेरो बच्चाहरूलाई कति पीडा हुन्छ भन्ने कुरा त म आमा भोग्ने आमालाई पो थाहा हुन्छ त।
ओहो, ठुला बच्चा त भर्खरै यत्रो छ नि त।
तर यहाँ हेर्नुहोस् त, राक्षसहरू अझ अहिले आएर त्यो मरेको लासमाथि राजनीति गर्दैछन् महिला पुरुषहरू, लाइक र भ्युजको थुक्क नालायकहरू। एउटाले त आमा खोसेर लगिरहेछ, त्यही पनि उहाँहरू बचाउमा लाग्नु भएको छ। यस्तै घटना तिनीहरूलाई पर्नुपर्छ अनि मात्रै थाहा हुन्छ पीडा के हो भन्ने कुरा।
ओहो,
किनभने त्यो पीडा बोक्ने आमा म पनि हो। बच्चा गुमाउँदाको पीडा र आमा नभएको पीडा कति हुन्छ भन्ने कुरा।
नेपाली ब्रो यो भाइरलको नाममा भाइरस रहेछन्।
हजुर, एकदम नै।
जस्तो अब नेपाली सेनाको सुबेदार मेजरमा कार्यरत आफ्नै श्रीमती ईश्वरी भुजेलको हत्या गरे, यो विषयलाई कसरी लिनुभएको छ?
हजुर हजुर बुझे। हजुर, हेर्नुहोस्, ज्यानमारा हो, त्यो ज्यानमारालाई कडाभन्दा कडा शासन के अरे सजाय भने अहिले सुदन गुरुङजीले महिलाको लागि त्यति आवाज उठाउनु भएको छ, हाम्रो लागि त्यो गर्वको कुरा हो। र बालेन सरकार छ, दुई तिहाईको सरकार छ, कानुन संशोधन गरौँ, फाँसीको सजाय गरौँ। सुरुवात नेपाली ब्रोबाट, नेपाली पनि नभन्नु, यो कुमार थापाबाट सुरु गरौँ।
हेर्नुहोस् त, नेपाली ब्रो भनेर देशकै नाम कलङ्क गरेको होइन?
नेपाली भनेर नि एउटा नामै कलङ्क भयो, किनभने आफ्नै सँगै सुतेको स्वास्नीलाई कसैले मार्छ भने किन नेपाली भन्ने त्यसलाई कुमार थापा, त्यसलाई फाँसीको सजाय दिउँ, त्योबाट सुरुवात गरौँ न।
ओहो,
गृहमन्त्री हुनुहुन्छ तपाईँ, प्रधानमन्त्री दुई तिहाईको सरकार छ, कानुन संशोधन गरौँ। टुडी खेलमा राखेर उसलाई सजाय दिने हो, फाँसीको सजाय दिने भने भोलिदेखि कुनै चेली मर्दैनन्। मर्न जसलाई डर हुन्छ। हेर्नुहोस्, मैले मारेँ भने मेरो स्वास्नी या मेरो लोग्नी मैले मारेँ भने मलाई नि मार्छन् भन्ने 10 चोटि सोध्छ मान्छेले मान्छे मार्दा। त्यो कुरा चाहिँ गर्नु पर्यो।
जस्तो अब देशको अब राष्ट्रको पक्षमा होइन, सीमामा विदेशी दुश्मनसँग जुझ्ने एउटा नेपाल सेनाको सुबेदार मेजर जस्तो पदमा भएको ईश्वरी भुजेल, अघि त भन्नुभयो यसलाई नेपाली ब्रो भन्नु हुँदैन, यो कुलाङ्गार हो होइन, हत्यारा हो यो कुमार थापा भन्दै गर्दा उनीबाट ढल्न पुगिन् नि।
हजुर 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 हजुर। हेर्नुहोस् कस्तो हुन्छ भने अब नेपाललाई बचाउँदा बचाउँदै आफूलाई बचाउन सकिनन्, त्यो दुर्भाग्य हो। एउटा महिला कमजोर पक्कै पनि होइनन्, कमजोर नहुँदा नहुँदै पनि कमजोर भइदिए उसमा आर्मीमा जाँदै जान्न थिएन होला, सैनिकमा जान्न थिएन होला।
ओहो,
एउटा कर्मठ एउटा देश बचाउने अभियानमा रहे, त्यो पनि शान्ति क्षेत्र दुई दुईचोटि गएर आइसकेकी महिला होइन, शान्ति सेनामा गइसकेको मान्छे, देशको नेतृत्व गरेर गएकी मान्छे आज आएर आफ्नै लोग्नी सँगै सुत्ने दुई दुईवटा छोरछोरीको बाउबाट काटिन्छ भन्ने कसैले कल्पना गरेको थियो?
देश बचाउने अभियानमा लागेको नि। शान्ति मिसनमा, शान्ति सेना।
कसैले कल्पना गर्न सक्दैन। त्योभन्दा पनि उहाँ जागिरको सिलसिलामा जागिर सिद्ध्याएर आउन नपाई उसले पिछा गरेर रातिको समयमा त्यसरी लखटी लखटी मार्छ भने फाँसी दिने कि नदिने?
ओहो
उसलाई फाँसी दिनै पर्छ। अब हामीलाई डर भयो। हेर्नुहोस्, हाम्रो श्रीमानसँग हामी सँगै सुतिरहेछौँ, किनभने बोली छुच्चो छ मेरो नि, आमै कतै रिसिपीको आगोमा आएर मार्छन् कि भनेर 10 चोटि उठेर श्रीमानलाई हेर्नु पर्ने भयो, अब मार्छ कि भन्ने। भनेपछि अब नेपाली महिला कहाँ गएर चाहिँ सुरक्षित बन्ने त? अब सुदन गुरुङजीले हिजो जुन वक्तव्य बोल्नु भएको छ नि महिलाको लागि भनेर, त्यसले गर्दा अलिकति आश पलाएको छ। अब सुरुवात गरौँ सुदनजी, किनभने न्याय नपाए गोर्खा जानु भन्छन्। हामी गोर्खाकै चेली ईश्वरी भुजेल गोर्खाकै चेली हुनुहुन्छ, तपाईँ पनि गोर्खाकै हुनुहुन्छ। पृथ्वीनारायण शाहले एकीकृत गरेका थिए नेपाल गोर्खाबाट, अब तपाईँ पनि गोर्खाकै हुनुहुन्छ गृहमन्त्री, पक्कै पनि यहाँबाट सुरु गरौँ सुदनजी। यो गर्यो भने भोलिदेखि मार्ने र मर्ने कम हुन्छ।
होइन, केही समय अगाडि त एउटा भिडियो पनि सेयर गर्दै थिए, कति मान्छेहरूले अरूलाई मार्ने प्लानिङ पनि गर्छन्, आफै मर्ने प्लानिङ पनि गर्छन्, तर यो मृत्यु भनेको चाहिँ माथिबाट भगवान्ले दिएर पठाउने रहेछ।
ए मृत्यु
मैले चाहिँ कसैलाई पनि मार्नु नपरोस् र मलाई पनि कसैले नमारोस् भन्ने व्यक्ति एकाएक किन यत्रो परिवर्तन भयो?
हेर्नुहोस्, मार्न म सामाजिक सञ्जालमा जे बोल्न नि पाइयो, लाइभमा बसेर बोल्न पाइयो, सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्न पाइयो, भित्र त कालो रहेछ नि त। एक वर्ष अगाडि नै बलात्कार केसमा 22 दिन जेल परे होइन, अरू परिस्थिति त लागेको रहेछ नि त। त्यसैले म के भन्छु भने नि, अब यहाँ उसको बचाउको लागि नि यहाँ मान्छेहरू हामी उनलाई डिप्रेसन थियो नत्र यस्तो व्यक्ति होइन भनेर मैले सामाजिक सञ्जालमा देखेँ। एकजनाले इन्टरभ्यू दिइरहे, एक दुईजनाले, एकजनाले मात्रै होइन, खराब थियो बहिनी थिए भनेर दुई चारजना महिलाले पनि लाइक र भ्युजको लागि त्यो ईश्वरी भुजेललाई भन्न थाल्नु भएको छ।
उहाँको त मनै जलिसकेको थियो नि, आफ्नो श्रीमान अरू केटीसँग चुम्माचाटी गर्छ, घुम्छ, हिल्टन होटलमा रङ्गे हात पक्राउ पर्दै गर्दा आइमाईले आफ्नो श्रीमतीले कहिल्यै स्वीकार्छ त सौता, आफू परिश्रम गरेर कर्मठ व्यक्तिले?
होइन गरेर अनि पक्रिन्छ भनेपछि त जसलाई नि रिस उठ्छ नि। हो, उहाँहरू महिलाहरूले अहिले दुई चारजना महिलाहरूले खराब त्यही थिए, भिडियो रिस उठेपछि गाली गर्छन् नि, उसले मार्यो, उसले त रिसको आवेग पोखेकी हुन्, कहाँ पोख्ने त? आमा बाउलाई भन्न जानु भएन, बिहा गरेर दिएको श्रीमानको कसलाई भन्ने त भने सामाजिक सञ्जालमा पोस्ट गरेकी थिइन्। त्यो पोस्टको आधारमा अहिले दुई चारजना अभियन्ता भन्नेहरू त्यो कुमारलाई ऊ भएको थियो, डिप्रेसन भएको थियो र अरू दुई चारजना पनि हुनुहुन्छ केटा मान्छेहरू, अहिले डिप्रेसन भएको थियो, डिप्रेसनको कारणले मार्यो होला, नत्र स्वास्नी मार्ने जस्तो छैन। अर्का छोरीसँग रङ्गियात पक्रिन चाहिँ ऊ सधैँ भएन। अनि अहिले छोरी ऊ ईश्वरीलाई मार्दा चाहिँ ऊ डिप्रेसनमा गयो। यस्ता भन्ने व्यक्ति यी अराजकहरूलाई पनि लगेर जेल खोज्दै सरकार, ए यिनीहरू नि कतै न कतैबाट त्यो मार्नमा हात छ यिनीहरूको पनि, यिनीहरूलाई नि सबलाई लगेर जाँचबुझ गर।
ईश्वरी भुजेललाई नराम्रो भन्नेहरू जसको ज्यान गएको छ,
नराम्रो होइन, अहिले बचाउ गर्न लाग्नेहरू उहाँहरू बचाउमा लाग्नु भएको छ दुई चारजना। तपाईँले सामाजिक सञ्जाल हेर्ने गर्नुहोस्, डिप्रेसन भएको भनेर जुन खेल खेल्न लागेको छ नि, डिप्रेसन भएको होइन उहाँलाई होइन, त्यसलाई डिप्रेसन भएको होइन, त्यो ज्यानमारा हो। पहिले पनि बलात्कार केस गरेर बलात्कार केसमा 22 दिन परिसकेको मान्छे उसले त प्री प्लान गरेर मारेको, किनभने 10 बजे राति आउँदा कसरी थाहा हुन्छ 10 बजे राति आइ भनेर।
डिभोर्सकै फाइनल भइरहेको थियो नि।
शुक्रबार जब ऊ थियो, सोमबार डिभोर्सको फाइनल हुने थियो, तर मार्न त शुक्रबारै मार्यो नि त। भनेपछि यहाँ सबै खेल हो।
भनेपछि यसो गर्दा रहेछन् यी नेपाली प्रो चाहिँ सामाजिक सञ्जालमा म अरबपति हो, करोडपति हो, होइन, करोडौँका गाडी, होइन, यति लगानी उति लगानी भन्ने, फुर्ती लाउने, होइन, अनि केटी आकर्षित गर्ने, चुम्माचाटी गर्ने, तर श्रीमतीले कमाएको घरमा बस्ने, गाडीमा मोज बस्ती गर्ने।
हजुर, कति मिलियन मिलियन पैसा थियो रे। महिलाहरूलाई आकर्षित, महिलाहरू आकर्षित बनाउनलाई हजुर गर्ने, हजुर पैसामा मोज मस्ती गर्ने, हजुर
अब डिभोर्स भइसकेपछि चाहिँ अब करोडबाट रोडमा झर्ने भएँ म भनेर विचलित भएर श्रीमतीको हत्या गरेछन्।
हजुर। त्यो यसमा त बुझाइ नै यही हो, रियालिटी पनि यही हो।
यसरी बुझेको होइन।
श्रीमतीले भनेकी छ नि त लाइभमा, तँलाई मैले 15 वर्षसम्म त पालेँ, अब भोलिदेखि तँलाई कसले पाल्छ, तँलाई रोडमा ल्याउँछु। रियल कुरा हो, आफूलाई दुःख दिने त्यही श्रीमान भनेर माइतीहरूदेखि लिएर आमा बाउ दाजुभाइ सब त्यागेर त्यही श्रीमान भनेर आइन्छ र त्यो श्रीमानबाटै मरिन्छ भनेदेखि त जसलाई पनि आफ्नै मन परेको सँगै सुतेको श्रीमान अर्को केटी छ सुतेको देखेपछि त्यो महिलाले कसरी सहन सक्छ? हरेक कुरा महिलाले सहन्छ, सौता सहन्न फेरि यो कुरा
अनि धेरै आवाज उठेका छन्, फेरि सहनु पर्थ्यो भन्छन्।
सहनलाई हेर्नुहोस् त अब सहनै पर्थ्यो भने
अर्को केटीसँग सुतेको श्रीमानलाई कुनै लेडिज छोरी मान्छेले स्वीकार्ला त?
हेर्नुहोस् ल, तपाईँको श्रीमानले गएर ल उहाँ लेडिजहरूलाई म के भन्छु भने तपाईँको श्रीमानलाई पठाउनु छ अरू केटीसँग, हिम्मत छ त? सामाजिक सञ्जालमा बोल्न लाइक र भ्युजको लागि तपाईँहरू बोल्न आउनु भएको छ, अरू केही पनि होइन। एउटा अपराधीलाई जोगाउनु भनेको नि तपाईँहरू नै अपराधी हो, म चाहिँ यो भन्छु। ल तपाईँहरूको श्रीमान अरू केटीसँग पठाएर मात्र एक दिन मात्र देखाउनुहोस्, आफ्नो श्रीमान काख च्यापेर सुत्ने अनि अर्कालाई चाहिँ सहनु पर्थ्यो भनेर उपदेश दिन लाज छैन अलिकति?
अझ के के भनिरहेछन् भने त्यो सम्पत्ति पनि छोडिदिएर जानु पर्थ्यो अरे, अनि घट्टै घट्दैन थियो अरे। आफूले दुःख गरेर पौरख गरेर 10 नङ्ग्रा ख्याएर होइन कमाएको।
तिम्रो हो त्यो अर्कालाई उपदेश दिने नि, यी पनि नालायक महिला या पुरुष हुनुपर्छ। आफूले कमाएको सम्पत्ति सौतालाई छोडिदिएर उनी हिँड्नुपर्ने। वाउ वाउ तपाईँको सोच तपाईँ दिन सक्नुहुन्छ? तपाईँहरूलाई क्वेसन, तपाईँहरू दिन सक्नुहुन्छ? आफू अर्कालाई भन्न सजिलो छ, हेर्नु उपदेश दिन, गुरु बन्न सजिलो छ, तर त्यो मान्नलाई आफूलाई नपरुन्जेल मान्छेले जे पनि भनिदिन्छन्। यो सबै भाइरल हुन आएका नकचरा नकचरीहरूको खेल हो, यिनीहरू सबलाई कारबाही हुनुपर्छ।
होइन जस्तो अब अरूको छोरी चेलीहरूमाथि होइन चुम्मा चाटी गर्ने, लभ पार्दै हिँड्ने, त्यता चाहिँ माया दया गर्ने, फेरि आफ्नो श्रीमती पनि त अरूको छोरी चेली हो, आफूले ल्याएको छ होइन, दुई दुईवटा छोरा जन्मेका छन्, उनलाई पनि माया गर्नुपर्छ भन्ने ज्ञान चाहिँ किन नआएको?
हजुर हजुर, हेर्नुहोस् घर कि म त उनी मरेर गइन्, हेर्नुहोस् मरेर जाने मरेर गइन्, त्यो बच्चो, त्यो 4 बाज त्यो बच्चोलाई अहिले मैले सामाजिक सञ्जाल हेर्दै गएको मलाई आँसु आएको।
ओहो, दुधे बालक छ नि।
त्यो बच्चालाई बिचरा आमा विदेश गएको छ भनेको छ अरे सानो बच्चालाई, ठुलो बच्चा आमाले दागबत्ती दिँदा दिँदै हेर्नु, त्यो दागबत्ती दिँदा दिँदै त्यहाँ फेन्ट भएको त्यो दृश्य र त्यो बच्चाले मम्मी खै भन्दा मम्मी विदेश गएको छ बाबु भनेर भनेर त्यो आमाले म पनि एउटा आमा, कसैको आमा, मेरो बच्चाहरूलाई कति पीडा हुन्छ भन्ने कुरा त म आमा भोग्ने आमालाई पो थाहा हुन्छ त।
ओहो, ठुला बच्चा नै भर्खरै छ नि त।
तर यहाँ हेर्नुहोस् त राक्षसहरू अझ अहिले आएर त्यो मरेको लासमाथि राजनीति गर्दैछन् महिला पुरुषहरू, लाइक र भ्युजको थुक्क नालायकहरू एउटा लाइक र भ्युजको लागि अर्काको आमालाई त्यति विचलित आमा खोसेर लगिरहेछ, त्यही पनि उहाँहरू बचाउमा लाग्नु भएको छ। यस्तै घटना तिनीहरूलाई पर्नुपर्छ अनि मात्रै थाहा हुन्छ पीडा के हो भन्ने कुरा, किनभने त्यो पीडा बोक्ने आमा म पनि हो।
ओहो,
बच्चा गुमाउँदाको पीडा र आमा नभएको पीडा कति हुन्छ भन्ने कुरा, आमा नभएपछि।
हेर्नुहोस् त, अब जस्तो आमाको हत्या हुँदा भर्खरको टिने छोरा त्यो टी सर्टैभरि रगतै रगत आमाको ब्लड लिएर हिँडेको त्यो सामाजिक सञ्जालमा कति चित्कार होला, कति पीडा होला।
हजुर, त्यो भन्दा पनि त्यो दुधे बच्चालाई के थाहा त्यसलाई कसले मार्यो कसले काट्यो, त्यसले थाहा पाउँदा चाहिँ त्यसको मानसिकतामा कस्तो असर। अब यो भर्खरको बच्चालाई त्यो 18 वर्षको भए पनि त्यो बच्चाको मानसिकतामा के असर पर्यो त? अब त्यो बाउलाई पाएदेखि उसले काट्छु काट्छै काट्दैन, किनभने आमा काटेको देखिरहेछ नि त, उसैले आएर स्कुटरमा पछाडि हालेर लगेको हस्पिटलमा भनेर उही बच्चाले बोलिरहेछ भनेपछि त्यो बच्चालाई कति पीडा भयो होला हेर्नुहोस् त।
ओहो ओहो,
त्यो आमा बचाउन भनेर कति हिम्मतवाला छोरो रहेछ त। म त त्यो भन्छु, त्यो बच्चा ओहो म नि आमा हो।
होइन अझै पनि त्यो हिरासतमा कोही भेट्न जाँदै गर्दा म त केही महिनामा निस्किहाल्छु नि भनेर दम्ब घमण्ड गर्छन् रे नि नेपाली ब्रोले।
निस्किन्छ। अब पहिलाको सरकार होइन, अब पहिलाको सरकार होइन, अहिले बालेनको सरकार, सुदन गुरुङ गृहमन्त्री हुन्। त्यसैले गर्दा नि आजीवन जेल सजाय हुनुपर्छ। हामी माग गरिरहेछौँ आजीवन जेल सजाय हुनुपर्छ।
अँ
आज पहिला फाँसीको सजाय सुरुवात गरौँ यो मान्छेबाट, होइन भने आजीवन जेल राख्नुपर्छ।
अँ
यसले 2-4 महिनामा ए पहिला जस्तो उसले भन्ठाने होला म नेपाली ब्रो, म रेसलर, मसँग त पुलिस प्रशासनहरू उहाँहरूले मृतकको परिवारले भन्नुभएको छ, पहिला उहाँहरूले निवेदन दिन जाँदा टर्चर दिएर मार्छु र काट्छु भन्दा उसको आमा छोरी ईश्वरीका आमा छोरा निवेदन दिँदा प्रहरी प्रशासनले थुन्न ल्याउँदा ओहो नेपाली ब्रो भनेर फोटो खिचा जस्तो सोचेको होला उसले।
अँ
अब पनि अब बालेनको सरकार हो, नातावाद पुँजीवाद र कुनै वादमा पनि अब यो सरकार जाँदैन। त्यसैले गर्दा तिम्रो नि आजीवन जेल सजाय हुन्छ।
होइन जस्तो अब यो घटनाक्रम पछाडि 4-5 जना व्यक्तिहरू अनुसन्धानको लागि तानिएका छन् भनिएको छ। विशेष गरी चाहिँ के निस्किरहेछ पछिल्लो समय भने कुनै केटीको प्रेसरमा गएर नेपाली ब्रोले श्रीमतीको हत्या गरे भन्दै गर्दा को को केटीहरू अघि पछि लागेका छन्, लभ स्टोरीमा चलेका छन्, कसले प्रेसर दिए, ती महिलाहरूलाई चाहिँ कारबाही हुनुपर्छ कि पर्दैन?
होइन, जो त्यो महिलाहरूलाई नि कारवाही हुनुपर्छ, उनीहरूलाई नि हदैसम्मको कारवाही। मार्ने भन्दा नि मार भनेर निर्देशन दिनेलाई झन् कडा सजाय हुनुपर्छ मेरो विचारमा। जब मार भन्छ नि अर्काको छोराकी आमा अर्काकी स्वास्नी हुँदा हुँदै लाग्ने त्यो महिलालाई पनि कारवाही हुनुपर्छ, उसलाई पनि जेलै राख्नुपर्छ।
ओहो ओहो
उसलाई 20 वर्ष, मान्छे मारेलाई 20 वर्ष छ भने उसलाई 10 वर्ष जेल सजाय दे सरकार।
ओहो, जसले माया पिरती गरेर हिँड्यो उकासो।
जसले उस्साएको छ, उक्साएको छ, उकासेको छ त्यो मान्छेलाई पनि जेल सजाय हुनुपर्छ। लेडिज होस् या जेन्ट्स होस्, जसको एक्लैले त पक्कै पनि मारेको छैन, मान्छे मार्न धेरै गाह्रो छैन। त्यसमा पनि आफ्नै सँगै सुत्ने स्वास्नी कसरी मार्न सकिन्छ? यसमा पक्कै नै पक्कै अरूको हात पक्कै पनि छ। त्यसैले गर्दा यी सबको छानबिन गरेर जेल सजाय कर।
हेर्नुहोस् त, अब देशको एउटा सुरक्षाको संस्था नेपाली सेनाले त्यति सम्मान गरेर होइन आर्यघाटमा विदाई गर्यो, अन्त्येष्टि भयो।
हजुर मरिसकेपछिको सम्मान के काम त्यो? हेर्नुहोस्, मरिसकेको सम्मान केही छैन।
तर आफ्नै श्रीमानले त चिनेनन् नि त एउटा।
चिने नचिनेर के गर्नु? देशले चिनेर मात्रै के गर्नु? मरिसक्यो जिउँदै आउँदैन, सलामी नै दिए नि के गर्नु? हिरै हिरा राखेर पोले पनि के गर्नु? मान्छे मरेर गइसक्यो, बच्चाले आमा गुमाइसक्यो, त्यो बच्चा सधैँ अब टुरो हुने भए, अब त्यो सैनिकले गरेन। म सैनिक सरकारहरूलाई चाहिँ के भन्छु भने हात जोडेर त्यो दुईटा बच्चाको लालन पालन र शिक्षाको व्यवस्था चाहिँ सैनिकबाट हुनुपर्छ, किनभने उनी कार्यरतै थिइन्, उनको ऊ पनि भएको थियो, ड्युटी गरेर फर्किएकै महिला थिइन्।
ड्युटी गरेरै फिर्किँदै थिइन् नि, छाउनीमै थिइन् नि।
उनलाई उनको बच्चाहरूको शिक्षादेखि लिएर लाउने खाने र शिक्षाको व्यवस्था चाहिँ सरकारले गरिदियोस्, त्यो पनि आर्मी सरकार, आर्मी शासनमा, किनभने उनी कार्यरतै थिइन्। मेरो विचारमा
अनि पछिल्लो समय किन महिलाहरूको धेरै हत्या भएको छ, विशेष गरी श्रीमानबाट श्रीमतीकै हत्या, गर्लफ्रेन्डको हत्या, बलात्कारका केसहरू होइन, बलात्कारपछि हत्या नेपालमा किन बढिरहेछ यस्तो घटनाहरू?
कानुन फितलो, म त अरू केही देख्दिनँ मैले, कानुन फितलो। यहाँ जे गरे पनि पैसा र पावर भयो भने छुट्टिहाल्ने नि पहिलाको सरकार। अब अहिले भर्खर 2 महिना भइरहेछ हाम्रो बालेन सरकार आएको, अब चाहिँ न्यूनीकरण पक्कै पनि हुन्छ होला। कानुन संशोधन गर्दै हुनुहुन्छ उहाँहरूले, कानुन संशोधन गरेर कानुन कडा भयो भने यो न्यूनीकरण हुन्छ।
अन्तिममा केही मेसेज छ नेपाली ब्रोका परिवार, छोरा छोरी, उहाँ त अब ईश्वरी भुजेल त मरेर गइहाल्नुभयो, उहाँलाई त अब श्रद्धाञ्जली रित भन्न बाहेक केही सकिँदैन।
म त के भन्छु भने अब तपाईँहरूलाई मैले के भन्नु, बिचराहरू हेर्नुहोस् मान्छे मरेर गइसके, उहाँहरूलाई मैले केही पनि छैन, न मैले त्यो बच्चा के आमा लिएर आउन सक्छु, मैले बोलेर उसको न्यायको लागि केही गर्न सक्छ भने म बोलिरहेको छु। र त्यो बच्चाहरूको लागि मैले बारम्बार अनुरोध गरेको छु सैनिक प्रशासनबाट त्यो बच्चाहरूको लालन पालन र शिक्षाको व्यवस्था होस्, मलाई अरू केही चाहिँदैन,
अझ उमेर पुगेपछि त्यो जेठो छोरालाई बरु सेनामै जागिर दिनु पर्यो।
सेनामै राखिदिनुहोस्। यो गरिदिनु भयो भने तपाईँहरू जस्तो दानवीर, तपाईँहरूले सलामी दिएर मात्रै भएन, तपाईँहरूले गर्न सक्नुहुन्छ भने जिउँदोहरूलाई पालिदिनुहोस्। मेरो चाहिँ यही छ, मरेर जाने त मरेर गइसके।
होइन, एक किसिमले ढाडस पनि देखियो सेनाले होइन, त्यहाँ त्यो नेपाली ब्रोका छोरालाई।
हजुर हजुर, एकदम नै त्यो त एउटा उहाँहरूको रुटिन पनि होला र उहाँहरूको त्यो चलन पनि होला, त्यो गर्नुभयो, हामी पनि खुसी छौँ। तर मान्छे मरेर गइसक्यो, के गर्नु?
हस् ma'am, thank you so much.
हस्, जय होस्।